सुनेको चाहिँ अब त्यही सुनेर आएको हो।
तपाईँ पनि त्यही विश्वासमा हुनुहुन्छ नि, होइन? Thank you sir. अनि उहाँ सरको?
हेलो, नमस्ते, मेरो नाम राजीव श्रेष्ठ। म चाहिँ अहिले चाहिँ तोखाबाट आएको छु।
हजुर।
यो जुन सन्तानेश्वर महादेवको दर्शन गर्न पाउँदाखेरि म आफैमा भाग्यमान ठानेको छु। र सबैले भन्छन् कि यहाँ सन्तानेश्वर महादेवमा आउँदाखेरि एउटा मा बसिरहेको छौँ, जस्तै हामीले यो अहिले यहाँ फिल गरिरहेको छौँ। तसर्थ पनि हामी नेपाल चाहिँ अहिले जुन यो चुनावीको माहौलमा छौँ, पक्कै पनि भगवान्ले नै, महादेवले नै पक्कै पनि हामीलाई निष्पक्ष रूपमा हामीलाई चाहिँ एउटा संरक्षण गर्नेछ भन्ने हामी आशा गर्दछौँ।
Thank you sir. हजुर। Hello guys, welcome back to my new video लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छौँ। र आज चाहिँ म होइन एकदम खुल्लामा खुल्ला म जस्ट म रोडमा हिँडिरहेको छु गाइज होइन। जस्ट अब भनौँ न 348वटा खुर्किलो हामी चढेर हामी माथि सन्तानेश्वर महादेव टेम्पल हामी जाँदैछौँ होइन। जस्ट अब हामी यहाँबाट हामी माथि हामी जाँदैछौँ भाइ। अब भनौँ न हामी योबाट हामी माथि जाँदैछौँ होइन। 348 त खुर्किलो छ अरे है। हामी अब जस्ट यहाँबाट सुरु भयो हामी।
348वटा खुर्किलो पार गरेर हामीले माथि पुगेर जय शम्भु भनेर आवाज दिनेछौँ हामी।
हजुर ओ गुड है। हामी जस्ट अब हामी माथितिर लाग्दैछौँ हामी होइन। भाइ अगाडि छ, म पछि छु होइन। यसरी नै खुर्किलाहरू पनि म तपाईँलाई देखाउने छौँ। यो 348वटा खुर्किलो यहाँ चाहिँ छ जस्ट होइन। हामी यहाँबाट चाहिँ हामी जाँदैछ गाइज है। यसरी नै अब जस्ट अब यहाँ माथि गएर चाहिँ हामी जय शम्भु भन्ने चाहिँ हामी आवाज हामी दिनेछौँ। यहाँ चाहिँ ओम के यहाँ सुरुमा चाहिँ ओम लेख्नु भएको रहेछ। यसमा सन्तानेश्वर महादेव मन्दिर परिसरको दक्षिण पश्चिम प्रवेशद्वार भनेको यहाँ हरेक कुरो लेख्नु भएको रहेछ होइन। यहाँ टन्नै छ गाइज होइन। यो ठाउँबाट चाहिँ हामी माथि जाँदैछौँ। जस्ट अब भनौँ न तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्टमा भन्नु होला। जस्ट हामी माथि जाँदैछ गाइज है। यो चाहिँ एक धेरै अग्लो डाँडो छ होइन, तर म माथि गएर पनि म तपाईँहरूलाई देखाउने छौँ होइन। यस्तो खतरा यहाँ झन्डाहरू पनि दामी राखेको रहेछ नि है यसरी है।
माथि पुगेर धेरै राम्रो।
यसरी सर देखाउँदा होइन भाइ, यता दामी यता चाहिँ आउँदो रहेछ कि ल होइन। यता होइन यसरी नै हामी आएको थियो कि दाजुभाइ छ मेरो होइन, भाइ पनि छ। भाइ मेरो यतापट्टि छ क्या, मेन अब प्रवेशद्वारमा छ। अब हामी यहाँ
योभन्दा राम्रो हाम्रो माथि
माथि हुनेछौँ हामी। जस्ट अब हामी माथि जाँदैछौँ, हामी माथि लाग्यो होइन भाइ।
मेन पोइन्ट माथि हो।
हामी माथि जाँदैछौँ सर लाएर। 348वटा खुर्किलो भनेको त यो त स्वयम्भूको भन्दा ओभर भयो नि यार है। अनि बबाल छ क्या गाइज यो ठाउँमा है। र कसम भनेको तर तपाईँहरू पनि यहाँ अब किनभने यो सन्तानेश्वर महादेवमा चाहिँ तपाईँहरूले वरदान के माग्नुहुन्छ भने जस्ट छ नि तपाईँहरूको होइन, अब छोराछोरी सन्तान छैन भने यो मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। ल जुन मागेको होइन अथवा आफ्नो अब छोराछोरी त्यसलाई वरदान एउटा माग्न सक्नुहुन्छ तपाईँहरूले यो ठाउँमा आएर चाहिँ। जस्ट अब सहर छ उता होइन, धेरै टाढो छ। हामी हाइटमा अब लगभग हामी हाइटमा अब एक 348वटामा हामीले लगभग 30वटा, 348वटा खुर्किलोमा चाहिँ 30वटा खुर्किलो चाहिँ भर्खर चढ्दैछ हामी होइन। जस्ट मेरो भाइ हिँड्दैछ, अगाडि हुनुहुन्छ, एक्साइटेड भएर हामी हिँड्दैछौँ होइन। जस्ट अब माथि होइन यसरी उकालो छ, हामी जाँदैछ गाइस होइन। कस्तो स्याहाँ स्याहाँ हुने त राजा यार। नमो शिवाय, हर हर महादेव भनेर होइन। अब के गर्नु त, अब यो ठाउँमा त अब अलिकति भगवानै नाम लिनुपर्ने हुन्छ, हर हर महादेव भनेर चाहिँ होइन। त म पारीबाट पनि म देखाउन चाहेँ, यस्तो डाँडा छ क्या यो चाहिँ होइन। योभन्दा मेरो नेक्स्ट भिडियोमा छ वज्रबाराही भनेको जङ्गल मन्दिर यहीबाट सुरु हुन्छ यो डाँडाबाट चाहिँ। जस्ट म अहिले आएको छ सन्तानेश्वर महादेव टेम्पल। जस्ट हामी यहाँबाट जाँदैछ गाइस होइन, यहाँबाट जाँदैछ यसरी नै। अब यो ठाउँमा भनेको एकदम राम्रो कि ल यार, यहाँ त के हो लोकल भालेहरू सबै हुन्छ त, के हो यार राजा यार।
ल यसरी यार होइन, जङ्गलभित्रकै ल लोकल भालेदेखि लिएर होइन सब रहेछ क्या यो ठाउँमा चाहिँ होइन, देख्न सक्नुहुन्छ है गाइज है। तर मैले झुटो बोलेको छ भने यहाँ तपाईँले त्यो मैले अगाडि भिडियो मार्फत म तपाईँहरूलाई देखाइरहेको छु यसरी नै होइन। अब हामी मासतिर हामी लाग्नेछौँ। मेरो भाइ एक्साइटेड भएर म अगाडि बढ्दैछौँ, तर म चाहिँ होइन स्या स्या भएर, तर मभन्दा भाइ मोटो नै छ, तर भए पनि ऊ त हिजो अस्ति पनि आएको अरे। तर म त होइन यहाँ लगभग नआएको 13-14 वर्ष हुन लाग्यो, अनि एकचोटि आएको थियो। अनि आज चाहिँ होइन दर्शन गरौँ, स्याटरडेको दिनमा चाहिँ दर्शन गरौँ सन्तानेश्वर महादेव टेम्पलको चाहिँ होइन, शिवजीको चाहिँ म दर्शन गरौँ भनेर चाहिँ म आएको थिएँ गाइज होइन। लगभग हामी कतिवटा खुर्किलो चढ्यो भाइ, लगभग आधी भएको छैन होला है अझै पनि यार है, अलि आधी भएको छैन यार, अझै पनि छैन, अलि भएको छैन रहेछ। यसरी नै हामी यो खुर्किलोहरू चाहिँ म ब्याकग्राउन्डमा पनि सबै देखाइरहेको छ यसरी नै होइन। अब लगभग हाम्रो आधी चाहिँ अब अलिकति माथि पुगेपछि हाम्रो खुर्किलो चाहिँ 348वटा खुर्किलो चाहिँ अझै पनि हुन्छ क्या। अब लगभग होइन आधी हुनसक्छ, तर म चाहिँ होइन अब किनभने अलिकति उकालोमा अलि हिँड्न सकिँदैन गाइज होइन, त्यही कारणले जस्ट मेरो ब्याकग्राउन्ड अब सबै देखिरहनु भएको छ यसरी नै। म माथि माथि डाँडामा छु क्या गाइज होइन। यसरी यहाँ दर्शन गर्ने आउनुभएकोहरू पनि यहाँ बिचरा होइन यहाँ बसिरहनु भएको छ यसरी नै। उतापट्टि गाडीको पनि आवाज आइरहेको छ यसरी नै। हामी चाहिँ एकदम टुप्पोमा छ क्या यसरी नै होइन। हामी जाँदैछ गाइज, अब लगभग आधी भइसक्यो, हामी आधी बाटो हिँड्दैछ हामी माथि जानको लागि। जस्ट मेरो भाइ छ एक्साइटेड भएर मस्त हिँडिरहनु भएको छ होइन। यसरी नै हामी माथि बढ्दैछौँ। जस्ट अझै पनि खुर्किलो धेरै बाँकी छ क्या गाइज है, तर म चाहिँ होइन तर हिँड्न सकेन क्या। सो गाइज तपाईँहरूलाई होइन अब यो सन्तानेश्वर महादेव टेम्पल तपाईँको मन्दिर चाहिँ तपाईँहरूले अब दर्शन म भिडियो मार्फतै म दर्शन गराउन चाहेँ। तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुन्छ ओम नमः शिवाय भनेर चाहिँ कमेन्ट गर्नुहोला, हर हर महादेव ओम नमः शिवाय भनेर दुईमा एक रोज्दा पनि हुन्छ। अनि जस्ट अझै पनि हामी मासतिर हामी जाँदैछौँ होइन, तर यसरी नै हामी जाँदाखेरि जस्ट अब यताबाट होइन अब भनौँ न दर्शन गरेर फर्किनु भएकोहरू अब धेरै हुन्छ। म चाहिँ यो तल म एकदम टुप्पोमा, टुप्पो भनेर बिचतिर छौँ यसरी नै होइन, यसरी नै आएको छौँ। यतातिर सबै दर्शन गरेर फर्किनु भएकोहरू छ होइन। अनि जस्ट हामी पनि माथि जानेछौँ। माथि जाँदाखेरि अब हेरौँ होइन, अब योभन्दा 12 वर्ष अगाडि म आएको थियो। यसपालिको चाहिँ हजुरको नाम भन्नुहोस् त। Thank you. यो चाहिँ मेरो बी ब्लगर 1M मेरो आउँछ होइन, यो मेरो ब्लगर हो म चाहिँ होइन। अनि त्यही कारणले म चाहिँ आज म 12 वर्षपछि म यो ठाउँमा आएको थियो। त्यो हेर्नु होला, तपाईँको पनि भिडियो आउँछ होइन। अनि यसरी नै अनि म चाहिँ अझै अगाडि बढ्न चाहेँ। मेरो भाइ अब मासतिर जानुभएको छ, यसरी नै माथि मैले वेट गर्नुभएको छ, म जान्छु। जस्ट म चाहिँ होइन यो अलिकति हिँड्नै नसक्दो रहेछ होइन, किनभने अब यो उकालोमा हिँड्न चाहिँ धेरै अलिकति सङ्घर्ष हुन्छ। तर किनभने अब भगवान्को ठाउँमा आएपछि हामी होइन अब त्यो यताउति त हामीले भन्न त मिलेन। जस्ट अब हामीले अब के मनले अब भनौँ न होइन, यहाँ चाहिँ अब एउटा शक्ति भगवान्को एउटा, किनभने सन्तानेश्वर महादेव टेम्पलको चाहिँ एकदम धेरै शक्ति भएको मन्दिर होइन। यसरी नै हामी यताबाट हेर्न देख्न सक्नुहुन्छ, यसरी नै यताबाट पनि होइन, यताबाट देख्न सक्नुहुन्छ माथि दर्शन गरेर आउनुभएकोहरू जस्ट अझै पनि म मासतिर लाग्दैछु गाइज होइन। कस्तो स्या स्या भयो यार म त। यसरी नै मेरो भाइ माथि मलाई वेट गरिरहनु भएको छ। जस्ट यतातिर हेर्नु न होइन, माथि डाँडा कहाँ हो कहाँ हो के होइन, तल अझै हामी माथि पुग्नु त अझै बाँकी छ। म चाहिँ जुन बाटो म आएको थियो मैले त्यो बाटो मैले देखाएर छ होइन। यसरी नै म यसरी नै अगाडि म हो भगवान्ले सक्दिन्छ हर हर महादेव भन्ने होइन आन्टी, त्यो गर्ने हो हजुर। हो उहाँ आन्टीहरूले चाहिँ होइन यसरी नै अब भनौँ न फुल टिप्दै हुनुहुन्छ आएको छ है। तर जस्ट अब हामी मासतिर लाग्दैछ गाइज होइन। जस्ट अब हामी मन्दिर पुग्दैछौँ माथि, यसरी नै हामी पुग्दैछौँ। अब हेरौँ होइन, मेरो भाइ त माथि टुप्पोमा पुगेर बसिरहनु भएको छ होइन। यसरी नै हर हर महादेव। ल यहाँसम्म आयो फाइनली लगभग हामी होइन यो डाँडाको सन्तानेश्वर महादेव मन्दिरमा चाहिँ हामी लगभग पुग्न लागिसकेको छौँ गाइज होइन। यसरी नै हामी चाहिँ अब यहाँबाट चाहिँ हामी अब मेन गेट हामी प्रवेश हुँदैछौँ यहाँबाट चाहिँ होइन। मेन गेट अब यसरी हामी देखाउनेछौँ होइन। यहाँ हेर्नु न होइन, ल बस हाम्रो यो चाहिँ सहरहरू यसरी देखिन्छ। जस्ट यतापट्टि घुमायो हाम्रो यो चाहिँ होइन, किनभने मेन प्रवेशद्वार हो हाम्रो। अब हामी अब यो घन्टी पनि हर हर महादेव होइन, मेरो भाइ अगाडि जानु भइसकेको छ। र जस्ट अब माथि जानेछौँ। ल एक
हाम्रो पूजाको सामान के के ठाउँ
यो चाहिँ एकदम माथि जस्ट अब पूजाको यहाँबाट चाहिँ होइन यस्तो बबाल भ्यू देखिने रहेछ क्या गाइज होइन। यहाँबाट यसरी चाहिँ होइन सबै बबाल ल होइन यसरी देख्नु हुँदैछ जस्ट होइन। यतापट्टि भयो, यतापट्टि भयो, म पनि होइन यतापट्टि आएर मेरो भाइ छ यतापट्टि होइन, मेरो भाइ छ। जस्ट मलाई उहाँले गाइड गर्नुभएको। तर म आज चाहिँ होइन यो ठाउँमा आएको भने मेरो एउटा भाग्यमानी हो। र म 12 वर्षपछि म यो ठाउँमा आएँ, यो मन्दिरको मैले दर्शन गर्न पाएँ आज भनौँ न होइन। पाउँदाखेरि आज म खुसी छु, धेरै खुसी छु होइन। तर जस्ट अन्तिमसम्म हेर्नु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नु होला। जस्ट अब हामी माथि नै हामी लाग्नेछौँ। अबिर केसरी प्रयोग नगरिदिनु होला अनुरोध गर्दछौँ भनेको यहाँ लेखेको रहेछ होइन। यसरी नै ल फाइनली आज चाहिँ हामी यसरी नै हर हर महादेव भनेर चाहिँ म एउटा मनले मैले सोचेका छौँ। तर किनभने यो ठाउँमा चाहिँ होइन एउटा सन्तानेश्वर महादेव मन्दिर टेम्पल भनिन्छ, हामीले चिनिन्छ। तर जस्ट हामी यताबाट गइन्छौँ होइन, यताबाट जान्छौँ। तर यसो हेर्दाखेरि होइन बब्बाल देखिँदो रहेछ क्या गाइज चाहिँ यो ठाउँमा चाहिँ होइन। जस्ट भनौँ न तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ यो ठाउँमा होइन।
ठ्याक्कै त्यो प्लेनमा
यो ठाउँमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यो अब सन्तानेश्वर महादेवको चाहिँ दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूले। जस्ट अब म अब यता देखाउन चाहेँ म यो जुन छ नि यो सहरहरू, अब जस्ट म यता यसरी गरी म देखाउँछु तपाईँहरूलाई होइन। अब जस्ट तपाईँहरू आउनु भएको छ कि छैन यो सन्तानेश्वर महादेव मन्दिरको लागि चाहिँ दर्शन गर्नु आउनु भएको छ कि छैन। तर यति आउनु भएको छैन भने भिडियो मार्फत नै तपाईँहरूले एक लाइक एक सेयर गरिदिनु होला र जस्ट अब यही भिडियो मार्फत दर्शन गर्नु होला होइन। यो चाहिँ एकदम महाशक्ति हाम्रो नेपालको एउटा किनभने परम्परा हाम्रो सन्तानेश्वर महादेव मन्दिर भनेर हाम्रो यहाँ चिनिन्छ। यो चाहिँ तपाईँले अब गुगलदेखि लिएर म्यापमा हामीले सबै देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यसरी नै। अनि यो चाहिँ मैले अघि पनि भनेको छ, आज चाहिँ मेरो दाजुभाइ हामी दुईजना छ होइन। नयाँ छ भने म मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि यति मन पर्ने लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। जस्ट आज हामी यो ठाउँमा आइपुगेको छौँ। हर हर महादेव भनेर चाहिँ हामी अघि मैले सुरुमा पनि भनेको थियो, मेरो भाइले पनि भनेको थियो होइन है। यो चाहिँ किनभने हामी एउटा यसको उसमा हेर्नुहुन्छ भने यसको सन्तानेश्वर महादेवको चाहिँ हाम्रो धेरै उहरू छ। तर किनभने त्यो अब धेरै अब भनौँ न प्रायः जस्तो मान्छेलाई थाहा भएको छैन। तर थाहा नहुँदाखेरि हामीले चाहिँ किनभने आज चाहिँ सन्तानेश्वर महादेव मन्दिरमा दाजुभाइ जाउँ न त आज भनेर मेरो भाइले चाहिँ अनि मलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो। हामी आयो, तर एकदम मलाई खुसी लाग्यो। तर यहाँ चाहिँ अब मनले जे माग्यो त्यही पुरा हुन्छ अरे यो ठाउँमा चाहिँ होइन। किनभने त्यो चाहिँ कसरी हुन्छ अरे भने आफ्नो आफ्नो सन्तानहरू अब छैन भने अथवा त्यही त होइन, सन्तान अथवा त्यो गर्भवती भएन भने यहाँ आएर चाहिँ एउटा वरदान माग्यो भने चाहिँ एकदम यहाँ भगवान्ले चाहिँ एकदम अहिलेसम्म होइन, तर यो छ नि होइन, धेरै अब यहाँ दर्शन गरेर जानुभएकोहरू पनि धेरै छ। तर उहाँहरूले भन्नुहुन्थ्यो कि तर किनभने यो एकदम भगवान्को एकदम शक्ति छ यो ठाउँमा चाहिँ भनेर चाहिँ पहिला भनेको थियो कि पहिला भने अहिले जुन मैले अघि भने जुन आफ्नो सन्तानहरूको माथि चाहिँ मलाई यसरी मलाई वरदान दिनु भगवान् भनेर चाहिँ यहाँ मागेपछि एकदम पुरा हुन्छ अरे कि यो ठाउँ चाहिँ होइन, कुनै छैन अरे कि रेकर्डै छैन अरे यो ठाउँमा चाहिँ होइन।
पुरा नभएको भनेको कुनै छैन अरे भन्ने एउटा।
यसरी मेरो भाइ भन्छ होइन, यसरी नै जस्ट अब हामी यतापट्टि मन्दिरतर्फ हामी देखाउन चाहे। अब यसरी हुँदाखेरि यो चाहिँ सन्तानेश्वर महादेव टेम्पल भनिन्छ। मैले चाहिँ टेम्पल भनेँ, तर किनभने महादेव मन्दिर भनेको अब म्यापमा पनि हुन्छ, अब टेम्पल भनेको अब जहाँ पनि तपाईँले बुझ्नु भइहाल्छ होइन। तर किनभने हामी यतापट्टि फर्क्यौँ भने उतापट्टि डाँडा काँडा हेर्नुहोस् त कस्तो बबाल भ्यू छ क्या। अनि यतापट्टि छ होइन, यो चाहिँ कुन मन्दिर त? यो तल पनि मन्दिर हो र भाइ?
यो पनि यही लाइनको मन्दिर हो।
यही लाइनको मन्दिर है। त्यहाँ पनि हामी दर्शन गर्न मिल्छ नि होइन?
यहाँबाट त हामी जहाँ गयो भने त उता के अरे सातो बाटो पुग्ने हो कि के हो?
सात अस्ति म पहिला योभन्दा 12 वर्ष अगाडि यो बाटो हुँदा चाहिँ आएको थियो होइन।
त्यही
जस्ट म चाहिँ होइन, अनि अहिले चाहिँ बाटो बिग्रिसक्यो है, तर यस्तो सहर बाक्लो भइसक्यो। पहिला भने यति बाक्लो थिएन पहिला भनेको कुरा। जस्ट होइन, हामी धेरै हाइटमा छौँ।
धेरै हाइटमा छौँ।
जस्ट अब तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नु होला, हर हर महादेव लेख्नु होला कमेन्टमा है। जस्ट अब यो ठाउँमा चाहिँ अब मैले अघि पनि भने मनले जे चाहे त्यही पुरा गराउँछ अरे कि हाम्रो एकदम शक्तिशाली हाम्रो यहाँको चाहिँ होइन परम्परा, एउटा हाम्रो मन्दिर एउटा परम्परा पुर्खौलीदेखि एउटा मान्यता भएको चाहिँ यो ठाउँमा चाहिँ होइन। यसरी अब जस्ट मैले यो फ्रेममा देखाइरहेको छु। र जस्ट यहाँ चाहिँ होइन एउटा मनले जुन चाहे अब जुन माग्यो त्यही पुरा हुन्छ, एउटा वरदान भगवान्ले दिन्छ भनिरहेको छौँ होइन। तपाईँहरूले अथवा हरेक बुकमा हेर्नुभएको होला, पढ्नुभएको होला, तर अहिलेको जमानामा नपढेको भने कोही हुँदैन होइन। हेर्नु होला, यो ठाउँमा दर्शन गर्नु होला भन्दै र आज हामी चाहिँ होइन सन्तानेश्वर महादेवको चाहिँ हामी मन्दिरमा हामी दर्शन गर्न आएको छौँ। मेरो ब्याकग्राउन्ड छ नि होइन, यस्तो बबाल छ कि गाइज होइन यो ठाउँमा होइन यसरी। तर जस्ट अब हामी यतापट्टि हामी देखाइराख्नु भएको छ यसरी नै। जस्ट अब होइन अब छ नि यतापट्टि अब शिवको अब लिङ्गहरू अब धेरै कतिवटा हुन्छ, म अहिले गनाउला होइन। जस्ट अब हामी यो ठाउँमा चाहिँ एउटा भाग्यमानी, आज म भाग्यमानी सम्झेको छु कि यो ठाउँमा आउनको लागि चाहिँ होइन। तर किनभने यो ठाउँमा 12 वर्षपछि चाहिँ म यो ठाउँमा आएको थिएँ होइन। जस्ट मलाई चाहिँ एकदम गर्वको साथ मलाई चाहिँ हर हर महादेव भन्न चाहेँ कि, तर किनभने यहाँ हेर्न सक्नुहुन्छ क्या होइन। तर किनभने यहाँ धेरै छ शिवको अब लिङ्गहरू धेरै हुनुहुन्छ के अरे भइन्छ, तर भए पनि यता पनि दर्शकहरू पनि धेरै हुनुहुन्छ। अझ जस्ट अब स्याटरडेको दिनमा चाहिँ होइन हरेकहरू मान्छेहरू आउन सक्नुहुन्छ यसरी नै। जस्ट अब यता मुनिपट्टि पारी अब मुनितिर हेरौँ भने देखायो भने यसरी रोडहरू हामीले सबै देख्न सक्नुहुन्छ क्या, यसरी नै होइन देख्न सक्नुहुन्छ। आज चाहिँ हामी सन्तानेश्वर महादेव टेम्पलमा आएका थियौँ। अझ यहाँ दर्शन गर्नेहरू अब दाजुभाइ अब चेलीबेटीहरू धेरै हुनुहुन्छ, र उहाँलाई यहाँ सोध्न चाहे, सर यहाँ आउँदाखेरि के फिल हुन्छ हजुरहरूलाई?
अब भगवान्को थानमा आउँदाखेरि आनन्द होइन, जस्तै भगवान्को थानमा आउँदाखेरि धेरै आनन्द तरिकाले बस्न पायो, आनन्द हुन्छ।
हजुर हजुर। अनि यहाँ चाहिँ के अरे एउटा परम्परा भन्नुभएको थियो कि, तर एउटा किनभने होइन जे मनले जे मागे त्यही पुरा हुन्छ अरे भनिन्छ होइन, त्यो हो र?
हजुर, त्यही छ सुनेको चाहिँ अब त्यही सुनेर आएको हो। म पनि फर्स्टचोटि आउँछु।
तपाईँ पनि त्यही विश्वासमा हुनुहुन्छ नि होइन?
हजुर हजुर।
Thank you sir. अनि उहाँ सरको
हेलो, नमस्ते, मेरो नाम राजीव श्रेष्ठ। म चाहिँ अहिले चाहिँ तोखाबाट आएको छु।
हजुर।
यो जुन सन्तानेश्वर महादेवको दर्शन गर्न पाउँदाखेरि म आफैमा भाग्यमान ठानेको छु। र सबैले भन्छन् कि यहाँ सन्तानेश्वर महादेवमा आउँदाखेरि एउटा सन्तानको सुख प्राप्ति हुन्छ र आफूले चाहेको सन्तान चाहिँ कस्तो हुनुपर्छ भन्ने उहाँहरूको सङ्कल्प, उहाँहरूको इच्छा आकाङ्क्षा हुन्छ नि, त्यो चाहिँ पुरा हुन्छ भन्ने एउटा जनमानसमा एउटा विश्वास छ, एउटा धारणा छ। त्यो चाहिँ पक्कै पनि होला सायद। यस्तै अब यस्तो रमणीय ठाउँमा प्रकृतिको एउटा बिचमा जुन एउटा उचाइमा रहेको छ, हामी यत्तिकै बसिरहँदाखेरि पक्कै पनि हामी महादेवको जुन शरणमा बसिरहेको छौँ, जस्तै हामीले यो अहिले यहाँ फिल गरिरहेको छौँ। तसर्थ पनि हामी नेपाल चाहिँ अहिले जुन यो चुनावीको माहौलमा छौँ, पक्कै पनि भगवान्ले नै, महादेवले नै पक्कै पनि हामीलाई निष्पक्ष रूपमा हामीलाई चाहिँ एउटा संरक्षण गर्नेछ भन्ने हामी आशा गर्दछौँ।
Thank you sir, हजुर।
धन्यवाद तपाईँलाई पनि।
अनि हजुर, अनि सिस्टर, म सिस्टरै भन्न चाहेँ, तर यो ठाउँमा आउँदा तपाईँ के, भनौँ न, के लक्ष्य बोकेर आउनुभएको होला यहाँ यो ठाउँमा? के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
हामीले पनि त्यही हो, यता आउँदाखेरि सन्तानको सुख प्राप्ति हुन्छ।
हजुर।
जे माग्यो त्यही, आफूले जे माग्यो त्यही प्राप्ति हुन्छ भनेर नै जनविश्वासले नै आएको हो।
Thank you sister, त्यसको लागि। आज चाहिँ मेरो ब्रदरहरू चाहिँ म एउटा कुरा सोध्न चाहेँ। सर, यो ठाउँमा आउँदा नि के महसुस हुन्छ यो मन्दिरमा एउटा दर्शन गर्न आउनको लागि?
पहिला त अलिकति हाइटमा छ, होइन?
हजुर।
हाइटमा अलिकति हावा मिठो छ यहाँको।
हजुर।
अर्को चिज भनेको यहाँ नारायण मन्दिर भयो, यहाँ अब धार्मिक दृष्टिकोणले नि यो ठाउँ अलिक राम्रो छ।
हजुर।
त्यही हो, अलिकति त्यो सहरको हसलबाट अलिकति बाहिर निक्लिएर बस्नको लागि ठिक्क ठाउँ छ यो।
एकदम हजुर। अनि उहाँ हजुरको चाहिँ यहाँ के महसुस भएको होला नि त होइन, यहाँ यो मन्दिरको एउटा दर्शन अझ स्याटरडेको दिनमा चाहिँ हजुरलाई, किनभने अब दर्शन गर्न आउनुभयो, के महसुसले कि एउटा मनमा के एउटा भावुक बोकेर आउनुभएको होला, के भन्न चाहनुहुन्छ हजुरले?
सुरुमा त रिलिजियस प्लेस हो, होइन?
हजुर।
आशीर्वाद पाइन्छ।
हजुर।
अनि प्लस यहाँ पिसफुल पनि छ।
हजुर।
काठमाडौँ सिटी अब एकदमै केओस हो नि त।
हजुर, हजुर।
त्यो हेरिकन चाहिँ अब यसै शनिबार बिदाको दिन मिलाएर माथि आउँदाखेरि चाहिँ एकदम पिसफुल हो।
हजुर। जस्ट यो भिडियोको लागि चाहिँ, आजको लागि चाहिँ होइन, यतिकै हामी इन्ड गर्न चाहन्छौँ र नेक्स्ट भिडियोको लागि हामी भेट्नेछौँ। बाई।